हुनुहुन्छ अङ्कलले। यता मेरो छोरा यहाँ चकचक गर्दै हुनुहुन्छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अञ्जना बसी भइसकेको छु आजको न्यू डेली भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु साथीहरू। अनि आजको दिनको सुरुवात पनि भइसक्यो, घाम झुल्किँदैछ, झुल्किसक्यो, घाम लाग्दैछ। अनि मेरो छोरा यता सन्चै हुनुहुन्छ। अनि आज चाहिँ म के के गर्छु यो भिडियो मार्फत चाहिँ हजुरहरूले सबै कामहरू देख्न सक्नुहुन्छ। सो मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मैले चाहिँ यो बेलुका सबै कपडाहरू धोएको, बेलुका खेर यहाँ हेर्नु न, यति धेरै कपडाहरू धोएँ होइन। यो चाहिँ अस्ति तेह्रथुमदेखि फोहोर बनाएर ल्याएको कपडाहरू। अनि यति धेरै धोएँ। धोइसकेपछि चाहिँ मलाई के भयो भन्दाखेरि यस्तो दुखिरहेछ बसेर धोएकोले गर्दा। अनि अहिले चाहिँ म के गर्दैछु, कफी पिउन लागिरहेको छु, DXN coffee. मिठो छ। अनि हामी यहाँ नास्ता पनि खान लागिरहेको छौँ, फ्राइड राइस। साथीहरू, हामी चाहिँ बजार जान लागेको, तर खाना चाहिँ खाएको छैन। अनि सायाङको बाबालाई चाहिँ पर्खिँदैछु। अनि तर म चाहिँ रेडी भइसकेको, किनभने एकछिनमा चाहिँ ढिलो हुन्छ नि त। आज त शुक्रबार, अनि सरकारी अफिसहरू त 1 बजे नै के को 2 बजे बन्द हुन्छ, त्यही भएर चाहिँ छिटो जानुपर्ने हुन्छ। खानेपानीमा अलिकति बिलमा प्रब्लम आइरहेको छ, त्यही भएर जानुपर्ने भन्दैछु। अनि म चाहिँ रेडी भइसकेँ, पर्खिरहेको छु, आउनु भएको छैन। छोरालाई पनि रेडी गरिसकेँ, तर खाना चाहिँ खाएको छैन। अब एकछिन पर्खेर खाएर अनि हामी चाहिँ बजारतिर लाग्छौँ साथीहरू। यहाँ हेर्नु न, मेरो घर कति राम्रो देखिएको क्या, फुलहरूले फुलेर। अब 2-3 महिनामा झन् यति दामी हुन्छ नि यहाँनिर। हेर्दै गर्नुहोला, म देखाउँछु हजुरहरूलाई। अझै आउनुहुन्न भन्दै थिएँ, आउनुभयो जस्तो छ है। अब चाहिँ होइन पो रहेछ हो फेरि। हेत्तेरिका, कति ढिलो आउनुभयो। बाबा आउनुहुन्छ कि भनेर कुर्दा कुर्दा आमा छोरा यहाँ अहिलेसम्म आउनु भएन। अब माम खान्छु ल मामु, हस्।
बाबा।
तिमी मोबाइल हेर्दै बस्नु, म माम खान्छु। अनि बाबा आउनुहुन्छ, माम खानुहुन्छ, अनि हामी जाने हो। हस्। आउनुहुन्छ होला नि ऊ माथिदेखि, ऊ माथिदेखि आउनुहुन्छ होला नि। बल्ल बल्ल आइपुग्नु भयो, खाना खाँदै हुनुहुन्छ। अनि खाना पनि खाइसकेँ। अब चाहिँ हामी जाने बजारतिर, अनि त्यसपछि कामहरू सकेर आउनुपर्ने हुन्छ साथीहरू। बजारतिर लाग्यो साथीहरू, अब हामी एकजना। हो। हाइवे पनि निस्किसक्यौँ हामी। हामी जाँदैछौँ खानेपानी अफिस। खानेपानी अफिस जाँदैछौँ। यो चाहिँ धनकुटाको जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र। अनि यहाँदेखि पनि हामी ओह्रालो लाग्छौँ। अनि यहाँ चाहिँ पानी कुवा छ, पानीको कुवा। यहाँदेखि चाहिँ हामी अरू बेला कोही कोही बेला पानी लान्छौँ। गएको त छुइनँ म खानेपानी अफिस त। यही माथिल्लो बाटो होला नि। खानेपानी अफिस यही रहेछ। ल, खानेपानी अफिस पनि आइपुग्यौँ हामी। काम पनि सक्यो, अब घर जानुपर्छ। काम सकियो, अब जानुपर्छ बजारतिर। आऊ, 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 आऊ। बजारतिर। यहीँ छ ब्याग। ब्याग भनेको रहेछ। हो, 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 हो। बुवाको घडी चाहिँ यहाँ तेह्रथुम बजारभरि नमिलेको, नभेटेको, अलिकति मिलेन नि।
यसलाई काटेर लगाउनुपर्छ।
अनि यहाँ चाहिँ बेसरी रहेछ कानहरू। बा, भेटिन्छ कि ठ्याक्कै अङ्कल? बा, ठ्याक्कैको भेटिन्छ कि? उतापट्टिको हेर्नु न एकचोटि।
होइन, यो सानो छ त। छोटो भयो।
यो?
त्यो त हुँदैन।
झन्डै भयो।
ठुलो हुन्छ नि त यो। सानो घाँटी भएको चाहिन्छ क्या यस्तो। त्यो घाँटी सानो भएको चाहिन्छ।
बुवाको घडी बनाइदिँदै हुनुहुन्छ अङ्कलले। यता मेरो छोरा यहाँ चकचक गर्दै हुनुहुन्छ। मुढा सारी सारी पो त हौ फेरि।
लडिन्छ है बाबा।
लड्छ है?
लड्छ है बाबुलाई।
मेरो बुवाको घडी राम्रो बनाइदिनुहोस् भन बुवालाई। छिटो। हो भन। साथीहरू, हामी चाहिँ यलम्बर चोकतिर छौँ। हामी जाँदैछौँ आरएल स्टोर। अनि बुवाको घडी बनाएर आयौँ। अनि त्यसपछि अभि दादालाई भेट्न एकछिन जान्छौँ। अनि आरएल स्टोर जान्छौँ। अनि त्यसपछि हामी घर जान्छौँ, होइन? हो हो साथीहरू, जाँदैछौँ हामी यसरी। छोरोले बोकी मागेर हैरान। सायाहाङ र मामु स्टोर जाँदैछौँ। कुन स्टोर गएको बेबी? हामी आरएल स्टोर गएको भन। हो, हो, आरएल स्टोर। हो, हो। हो। आरएल स्टोर आइपुग्यौँ गाइस। अब चाहिँ एक दुईवटा सामान लिएर अनि घर फर्किन्छौँ हामी। घर फर्किन्छौँ हामी। धकेल्नुहोस्। आरएल स्टोरबाट सामान लिएर पनि हामी चाहिँ अब फर्किँदैछौँ। छोरा एक्साइटेड, चक्लेट खाएर एकछिन झगडा पनि गर्नुभयो सायाहाङले। साथीहरू, बजार गएर आइसकेँ अनि छोरालाई सुताएँ पनि। अनि छोरालाई सुताइसकेपछि चाहिँ अब म एकैछिन फुलहरू रोप्छु। फुलहरू चाहिँ मैले यसलाई फ्याँक्न लागिरहेको, यो चाहिँ पुरै ड्यामेज भइसक्यो, यसलाई फ्याँक्न लागिरहेको। अनि त्यसपछि यसलाई म अर्को ठाउँमा सारेर चाहिँ यो अरू गमलामा चाहिँ म अरू फुलहरू रोप्छु। सो हेर्दै गर्नुहोस् के के गर्छु। अनि त्योभन्दा पहिला चाहिँ म के गर्छु भने नि, तिर्खा लाग्यो निर्माया, अनि ओरेन्ज खाने हो। छोरो पनि सुतिहाल्यो, अब एक्लै ओरेन्ज खाने हो। खाइसकेँ, खाइसकेँ। साथीहरू, म चाहिँ सुन्तला पनि खाइसकेँ। अनि यो फुलहरू सबै चेन्ज गर्नु पऱ्यो भन्दैछु। यो फुललाई चाहिँ यो राउन्डवाला गमला भयो नि त, अनि यो चारपाटे गमलामा चाहिँ राख्नु पऱ्यो। अलिकति सुहाउँछ जस्तो लाग्यो, यसमा अलिक सुहाएन हौ। अनि त्यसपछि यसलाई पनि मेबी चेन्ज गर्छु। यस्तै फुल चाहिँ मैले यताउति रोप्छु, यिनीहरू चाहिँ अरूमै सारेर। हेर्दै गर्नुहोस्। साथीहरू, मैले चाहिँ फुललाई जति गमलाहरू चाहिँ मैले खाली गर्न सकेँ।
अनि त्यतिलाई चाहिँ मैले यसरी गमलामा सारी पनि सकेँ। अनि यसलाई चाहिँ मैले कता राख्छु भने यो सिनहरूमा चाहिँ यो स्पाइडर प्लान्टहरू चाहिँ मैले यता सार्दैछु। अनि यो फ्लावरहरूलाई चाहिँ मैले यहाँ राख्ने विचार गरेको छु क्या साथीहरू। फुलेको फुल यहाँ राख्दाखेरि दामी देखिन्छ नि त, त्यही भएर म चाहिँ यहाँ राख्दैछु अरू पनि लिएर। ल, यो फुल फुल्ने फुलहरूलाई यता राखेँ। अब रात पनि पर्न लाग्यो साथीहरू। अब यो गमलाको फुलहरूलाई चाहिँ थन्काउनु पर्ने हुन्छ। कहाँ कहाँ थन्काउँ भनेर कन्फ्युज भयो साथीहरू। कति माया लाग्दा लाग्दै पनि मैले चाहिँ यसरी काटेर अब फाल्दैछु है साथीहरू। स्पाइडर प्लान्टको चाहिँ पातहरू। ल साथीहरू, अब भने चाहिँ मैले चाहिँ फुलहरूलाई पनि हल्का थन्काइसकेँ, मिलाइसकेँ। अब भने चाहिँ मेरो भ्लग यहाँ अन्त गर्न चाहन्छु। आजको भ्लग पनि छोटो मिठो हुनेछ भन्ने आशा राखेको छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.